म त साँच्ची नै माता नै हो कि जस्तो पनि लाग्यो कि एकछिन पछि त मलाई।
हो र?
गाह्रो छ हौ, मलाई गाह्रो छ। यत्रो पाँच पाँचवटा छोराछोरी रहेछ यसको, मलाई थाहा भएन के गर्नु। माया भनेको अन्धो हुँदो रहेछ।
भनेपछि तपाईँ सौता भन्दाखेरिको एउटा मजाको पल पनि आयो होला।
एकदम मजाको पल पनि आयो।
बुढोले केही भन्नु भएन?
सौता ल्याएर तपाईँ छुट्टिनु, मलाई मेरो अंश दिनु भनेर मैले माग्नुपर्ने, तर त्यसमा चाहिँ के छ भने कान्छीले आएर मागेको छ क्या अंश। मलाई पनि चाहिन्छ अंश होइन, अब कान्छीलाई दिनु भने म त त्यत्रो वर्ष बसेको, मलाई त चाहियो नि त।
गोर्खाली खबर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म सरोज पौडेल तर्फबाट अभिवादनसहित नमस्कार। आदरणीय दर्शकबिन, आज रमाइलो कुराकानीमा छु। मेरो माझमा एकजना एक्टर हुनुहुन्छ। अहिले धेरै तपाईँको सिरियलहरू, अब दुःखमा भिजेको सिरियलहरू, घटना, सामूहिक घटनाहरूलाई लिएर सिरियलहरू गर्नेदेखि लिएर थुप्रै एउटा जनचेतना मुलुकको सिरियलहरू गर्नुहुन्छ। भनौँ न उहाँको क्यारेक्टर भन्नुहुन्छ भने एकदमै रमाइलो छ क्या। कहिले आमा बनिदिने, कहिले माता बनिदिने, हुँदै भएन अनि सौता पनि बनिदिने होइन, त्यस्तो मान्छे हुनुहुन्छ। उहाँसँगको भलाकुसारीमा छु। हामीलाई अन्त्यसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। म उहाँलाई जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, thank you, नमस्ते।
हजुरको शुभ नाम?
मेरो अनुष्का थापा नापित।
अनुष्का थापा नापी। त्यस आज लकडाउन कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, घरमै बस्यो, मुभी हेऱ्यो है, आफूले बनाएको आफूले खेलेको सिरियलहरू हेऱ्यो ओऱ्यो बस्यो त्यस्तै।
कतिको नाच्नुहुन्छ, रमाइलो भइरहेछ भन्नुभएको छ।
कहिलेकाहीँ नाचिन्छ पनि, मुभीहरू पनि हेरिन्छ, अल्छी लाग्यो भने गीत बजायो नाच्यो, त्यही त हो नि।
जस रमाइलो चलिरहेछ।
रमाइलो भइरहेछ।
आजभोलि साङ्गीतिक क्षेत्र कस्तो भइरहेछ तपाईँको?
साङ्गीतिक क्षेत्र भन्नुपर्दा अहिले यो लकडाउनले गरेर त्यति छैन, ठप्प नै छ। अनि त्यतिकै घरमा बसी बसाइ छु। त्योभन्दा अगाडि चाहिँ सिरियलहरू गरेको थिएँ, सिरियलहरू भइरहेको थियो। हाम्रो हेप्ने भन्ने हेप्ने उसमा आइरहेछ, प्रोमो आइरहेछ एनटिभीमा मेरोमा। अनि त्यसपछि अर्को छ सञ्चय, अनि त्यस्तै गरेर अर्को नयाँ मुभी बनाइरहेको थियौँ हामीले, त्यो चाहिँ एडिट भइरहेछ होइन, अब कमिङ सुन।
राइट, रमाइलो, एकदमै व्यस्त हुनुहुन्छ तपाईँ पछिल्लो समय है। तपाईँ एउटा सिरियलहरू गर्नेदेखि लिएर तपाईँको क्यारेक्टरहरू पनि राम्रो राम्रो छ क्या है।
राम्रै छ।
माता गर्नुहुन्छ, मलाई चाहिँ कुन चाहिँ नामको केटीले मन पराउँछ, हात हेरिदिनु पर्यो, हुँदैन?
अहिले यो नयाँ मुभीमा चाहिँ मैले माताको रोलमा गरेको छु। त्योभन्दा अगाडि चाहिँ सञ्चय भन्ने सिरियलमा, त्यसमा चाहिँ म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने भनेको चाहिँ बुढी क्या म चाहिँ त्यसको।
ए म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, सबै सिक्नेको बुढीमा चाहिँ सौताको रोल गर्नुभयो कि नै?
हजुर, सौता गरेको छु, सौताको रोल सञ्चयमा।
सौताको रोल गर्नुभयो कि नै? रिस उठेन? रिस उठेन बुढो यसरी चपक्क चप्केर अरूसँग गर्दाखेरि?
यस्तो रिस उठ्यो भन्दाखेरि पनि अब त्यो लाइफमै साँच्चीकैको घटना त होइन होइन, सिरियलको घटना, त्यही भएर मन माऱ्यो भन्नु पर्यो।
मनमा आयो भन्नु पऱ्यो। हाम्रो पेसा नै हो त्यो एउटा होइन।
हजुर,
हामी आफू बाँच्छौँ, अरूलाई बचाउँछौँ, आफू दुःखीमा भए पनि अरूलाई खुसी दिने काम गर्छौँ। तपाईँलाई एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु। साङ्गीतिक क्षेत्रमा आबद्ध भएको तपाईँ झन्डै कति वर्ष भयो?
धेरै त भएको छैन होइन, 73देखि लागेको म यो क्षेत्रमा, 73देखि लागेको। फर्स्टमै म कमेडी ग्याङ सिरियलबाट आएको हो र त्यसपछि मैले धेरै सिरियलहरू पनि गरेको छु। त्यस्तै गरेर यो लकडाउनभन्दा अगाडि माया ममता भन्ने सिरियल एउटा हाम्रो केशव सापकोटा सरको, उहाँकोमा नि मैले गर्ने मौका पाएको थिएँ होइन, त्यसमा गरेको छु। त्यसको गीत पनि निकालेको छौँ हामीले। अनि यसपालि त लिन नआऊ भाइ, लकडाउनले गर्दा अब भिडियो कलमै कुरा गरौँला भन्ने एउटा छ,
बजारमा आइसक्यो।
आइसक्यो त्यो युट्युबमा हाम्रो।
तपाईँ आफूले गर्नु मोडलिङ आफूले गर्नुभएको कि गाउनुभएको?
होइन, मैले मोडलिङ गरेको त्यसमा, अनि मैले मोडलिङ गरेको छु। त्यसको सिङ्गर चाहिँ हाम्रो निशाजी हुनुहुन्छ। त्यस्तै गरेर अनि जस यो तिजको अब यस्तै लकडाउनको कारणले होइन, तिज पनि त्यसरी नै मनाइयो, घरमै बसेर रमाइलो गरियो भन्नु पऱ्यो।
हजुर, तिजमा त खतरा नाच्नु होला, माइत जान पाउनु भएन।
अनि त्यसरी नै नाचे। अब जे होस्, जस्तो गीतमा मैले मोडलिङ गरेको थिएँ त्यस्तै नै भयो भन्नु पऱ्यो।
मलाई त जहाँसम्म लाग्छ एकदमै राम्रो हो। अर्को सालको तिजमा पनि आएर एक हप्ता लकडाउन भइदियो हुन्थ्यो। किन भनिदिउँ, अब तपाईँ माइत जाने भन्नुहुन्छ, हजुरको श्रीमानले नजाउन बुढी पैसा छैन, गहना किन्ने होइन।
हजुर
अब भनौँ न हरेक मान्छेहरू तपाईँको परिवारमा मात्रै होइन, त्यो हरेक मान्छेमा त्यो समस्या आइपर्छ। जब चाडबाड नजिकिन्छ, आयु स्रोत घट्दै जान्छ, सामानहरू महँगी हुन्छ, टक्क लकडाउन भइदियो भने त बुढी माइत पनि जान पाउँदैन, रमाइलो हुन्छ विवाहित पुरुषहरूलाई चाहिँ। मलाई जहाँसम्म त्यो लाग्छ। अनि अहिले मुभी गर्नुभयो है, त्यसमा चाहिँ कस्तो भयो तपाईँको त्यो फिल्म चाहिँ कसको माध्यमबाट गएर गर्नुभयो?
हजुर, हाम्रो डाइरेक्टर सोम कुशवाहा हुनुहुन्छ, उहाँको मार्फतबाट हो होइन। जस रमाइलो भयो, जति दिन हाम्रो मुभीको सुटिङको टाइम थियो त्यति बेला रमाइलो भयो, एउटा परिवारको रूपमा गरिएको थियो होइन, सबैजना मिलनसार हुनुहुन्छ। जस नयाँ नयाँ एक्टरहरू पनि हुनुहुन्थ्यो, नयाँ नयाँ एक्टरहरू नै हुनुहुन्थ्यो, सबैजना रमाइलो मेलमिलाप गर्ने हिसाबले सबैले राम्ररी नै गऱ्यौँ, रमाइलो नै भन्नुभयो।
तपाईँको भूमिका चाहिँ माता मात्रै थियो?
त्यसमा चाहिँ मेरो माताकै भूमिका थियो।
अलिकति त्यो त्यहाँको जुन एक्टिङ तपाईँले जुन गर्नुभएको थियो नि, जुन कुराहरू बोल्नु भएको थियो त्यो माताको रूपमा रहेर, त्यो थोरै अलिकति भनिदिन सक्नुहुन्छ?
हुन्छ, मेरो चाहिँ त्यसमा के थियो भने अब एकजना अर्जुन भन्ने हुन्छ होइन, ऊ चाहिँ अनि के अरे एकदम अब यो कोरोनाले गरेर एकदम त्रासित भइरहेको हुन्छ कि, अनि त्रासित भइरहेको बेलामा अनि उसले चाहिँ अब सपनामा नि कोरोना जताततै कोरोना कोरोना देखिरहेको हुन्छ होइन।
हस्।
अनि त्यस्तै भइरहन्छ। अनि त्यसमा चाहिँ अब मैले चाहिँ एउटा मन्दिरमा चाहिँ म ध्यान गरेर बसिरहेको हुन्छु। अनि अब माताको काम ध्यान गर्ने हो है, म रियल माता चाहिँ होइन, क्यारेक्टर चाहिँ मेरो माताको क्यारेक्टर हो त्यसमा।
हजुर, माताको परिदियो।
अनि त्यसपछि अब ध्यान गरेर टक्क लगाएर होइन होम गर्दै बसिरहेको हुन्छु क्या म चाहिँ। अनि ट्याक्क अनि त्यति बेला अनि भाइ अनि आउनुहुन्छ, अनि आएर अनि त्यसपछि माता मलाई बचाउनु पर्यो भनेर भन्नुहुन्छ होइन। अनि किन बालक के भयो तिमीलाई भनेर त्यो भन्दाखेरि चाहिँ कोरोनाले लखटिरहेको हुन्छ उसलाई होइन, कोरोनाले लखटिरहेको हुन्छ।
तपाईँले देख्नुभयो?
मैले देखेँ, म माता हो नि त,
माता हो है। हजुर,
म माता हो नि त, अनि मैले त देख्नु पऱ्यो नि त होइन। अनि क्यारेक्टरमा घुसेपछि देखिँदो रहेछ क्या।
त्यो हामीले जुन बाहिरी नजरले देख्दैनौँ होइन, त्यो कथावस्तुभित्र भिज्यौँ भने त्यो देखिन्छ भन्ने कुरा मैले सुनेको थिएँ। तपाईँ त्यसमा भिज्दा कस्तो भयो? अरू पनि जाओस् न कुराहरू।
एकदम रमाइलो भयो, किनभने मैले फर्स्ट टाइम यो माताको रोल गरेको थिएँ। आफूलाई जस यो पनि मैले गर्न सक्ने रहेछु भन्ने भयो क्या। म त साँच्चै नै माता नै हो कि जस्तो पनि लाग्यो क्या एकछिन बस्दा मलाई।
र तपाईँ मातै भयो हात हेरौँ क्यारे होइन, अहिलेसम्म कुमारै छु त्यही भएर पनि। आदरणीय दर्शकबिन, रमाइलो कुराकानीमा छौँ। हात हेराउने भन्ने कुरा चाहिँ त्यो एउटा उहाँको क्यारेक्टर थियो र मैले उहाँलाई त्यो प्रस्ताव राखेँ हात हेरौँ भन्ने कुरा चाहिँ है। अन्यथा नसोच्नु होला, रमाइलो कुराकानीमा छौँ, उहाँसँगैको भलाकुसारीमा छौँ। अनि तपाईँले जस्तो सिरियलहरू गर्नुभएको छ, कमेडी सिरियलहरू पनि गर्नुभएको छ होइन, हल्का फुल्का कमेडी गर्न सक्नुहुन्छ?
मैले हजुर कमेडी सिरियलहरू गरेको छु मैले।
हजुर, थोरै कमेडी जाओस् न त तपाईँबाट पनि।
अब के गर्नु, बुढालाई जति भन्दा पनि लाग्दैन, खालि सोटा नल्याउ नल्याउ भन्यो, सोटा ल्याइहाल्छ। हुन त आफै आएको हो, जेठी हुँदा हुँदै यस्तो बुढोलाई पनि मन पराएर आइहालेँ। के गर्नु, गाह्रो छ हौ मलाई, गाह्रो छ। यत्रो पाँच पाँचवटा छोराछोरी रहेछ यसको, मलाई थाहा भएन। के गर्नु, माया भनेको अन्धो हुँदो रहेछ, माया गरेँ आइहालेँ। यत्रो लाठारे पाँच पाँचवटा छोराछोरी छ, साह्रै गाह्रो भयो मलाई। तर के गर्नु, आउनु त आइहालेँ, अब यो सम्पत्ति त आफ्नै नाममा पार्नु पऱ्यो नि होइन र?
सौता भएपछि फाइदा हुँदो रहेछ भन्ने कुरा स्पष्ट भयो।
हो, एउटा मेरो त्यो कमेडी ग्याङ भन्ने सिरियलमा चाहिँ मेरो त्यो सौताकै रोलमा थियो। अनि अर्को सञ्चय भन्ने सिरियल छ, अनि त्यसमा पनि सौताकै रोलमा छ क्या, म चाहिँ जेठी हुन्छु। अनि त्यसपछि कमेडीमा चाहिँ, कमेडी ग्याङमा चाहिँ म कान्छी सौता थिएँ होइन, यसमा चाहिँ म जेठी सौतामा छु क्या, म चाहिँ जेठी हुन्छु। अनि हाम्रो रविना दादी हुनुहुन्छ।
भनेपछि बुढो त बडो फेर्नु भएछ त यार तपाईँले।
त्यस्तै भन्नु पर्यो, अब आफूलाई आएको रोल त गर्नु पर्यो होइन।
कानुन लाग्छ नि यसरी बुढो फेर्न पाइँदैन।
मलाई लाग्दैन, किनभने म स्पोर्टमा मात्रै हो होइन, बाहिर चाहिँ मेरो
त्यो थाहा मलाई नै शङ्का लाग्यो, मैसँग पो गइदिने हो कि।
होइन। अन्यथा नलिनु होला, म जाँदिनँ।
पक्कै पनि रमाइलो कुराकानीमा छौँ, अन्यथा नसोच्नु होला, नेगेटिभ नसोचिदिनु होला है। हामीहरू त्यो जुन एउटा उहाँ कथा वस्तुमा भिज्नु भएको छ नि, त्यसमा मात्रै बगेकोहरूमा होइन, त्यो अरू कुरा छोडिदिनु होइन, हामी अर्कै कुरातिर जाउँ। भनेपछि तपाईँ सौता भन्दाखेरिको एउटा मजाको पल पनि आयो होला।
एकदम मजाको पल पनि आयो।
बुढोले केही भन्नु भएन?
भन्नु भएन, उहाँ त मेरो यो सञ्चय भन्ने सिरियलमा त उहाँ नै हुनुहुन्छ मेरो मेन होइन, बुढाको क्यारेक्टरमा उहाँ नै हुनुहुन्थ्यो सञ्चय सिरियलमा, सुनिल नापित, अनि उहाँ नै हुनुहुन्थ्यो। अनि अर्को रबिना बादी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ मेरो कान्छी सौता भनौँ न। अनि अहिले पनि
भनेपछि रबिना बादीजीसँग पनि गर्नुभयो,
उहाँसँग नि गरेँ मैले, उहाँसँग नि गरेँ, उहाँ चाहिँ मेरो कान्छी सौताको रोलमा हुनुहुन्थ्यो। अनि त्यस्तै जस रमाइलो भयो त्यो क्षण चाहिँ मलाई साह्रै रमाइलो लाग्छ, किनभने अब मैले चाहिँ अब कान्छी सौता ल्याइसकेपछि मैले अंश मैले माग्नुपर्ने हो नि त होइन, म सौता ल्याएर तपाईँ छुट्टिनु, मलाई मेरो अंश दिनु भनेर मैले माग्नुपर्ने हो। तर त्यसमा चाहिँ के छ भने कान्छीले आएर मागेको छ क्या अंश। अनि अब ऊ कान्छी भयो नि त, अब भन्छ नि आमालाई के अरे जेठीलाई आमाले खोजेको, कान्छीलाई आफैले रोजेको भनिन्छ नि, त्यस्तै भयो होइन। अनि त्यसरी अनि त्यसपछि उहाँले चाहिँ अंश, उसले चाहिँ अंश मागिरहन्छ। अनि मैले चाहिँ मलाई पनि चाहिन्छ अंश होइन, अब कान्छीलाई दिने भने म त त्यत्रो वर्ष बसेको, मलाई त चाहियो नि त, अनि मलाई पनि चाहिन्छ भनेर भन्छु। अनि त्यस्तै त्यस्तै कमेडी छ। अब अंश त केही छैन, यही एउटा घर छ होइन, केही पनि छैन भनेर चाहिँ गन्जी च्यातेर चाहिँ होइन, गन्जी जुन लगाएको त्यो गन्जी च्यातेर चाहिँ एउटा
च्यात्न सक्नुभयो तपाईँले?
होइन, त्यो हाम्रो रोमान्टिक नेपालमा छ, हजुरले नि हेर्न सक्नुहुन्छ।
अनि त्यसमा छ होइन, अनि गन्जी च्यातेर चाहिँ भाग लगाइदिनु भएको छ क्या हामीलाई।
अंशमण्डा तपाईँहरूले पनि त्यो गर्नु होला है, गन्जी च्यात्ने मजाले अंशमण्डा लगाइदिने। दुईवटा तिनवटा बे गर्नेले चाहिँ यो समाचार एकदमै तपाईँहरूको लागि लागु हुनसक्छ, जहाँसम्म मलाई त्यो लाग्छ। मान्छे पनि राम्रै हुनुहुन्छ, तपाईँ त म्यारिड जस्तो पनि देखिनुहुन्न, के खानुहुन्छ के लाउनुहुन्छ त्यस्तो यहाँ म जान्न चाहन्छु, दर्शक जान्न चाहनुहुन्छ होइन, खै के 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 सिक्ने भन्ने कुराहरू पनि आइरहेको छन्, भन्नुहोस् त।
हजुर होइन, म त्यस्तो नर्मल नै हो, त्यस्तो केही पनि लाउने खाने भने त्यस्तो केही पनि छैन, नर्मल नै लाउँछु।
पक्कै पनि हामी आज अलिकति म रमाइलो कुराकानीमा छु। सधैँभरि तपाईँहरूमाझ मैले विभिन्न किसिमका कुराहरू पस्किरहेको हुन्छु, तर कहिलेकाहीँ अहिले लकडाउन पनि छ, सबैजना एउटा यो रोगले गर्दा, एउटा भाइरसले गर्दा अलिकति त्यस्तै तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ र मैले थोरै रमाइलो कुराकानी तपाईँहरूमा जोड्न चाहेको छु। आदरणीय दर्शकबिन, रमाइलो कुराकानीमा छौँ, हामीलाई अन्यथा नसोच्नुहोला भन्न पनि चाहन्छु र उहाँसँगै थोरै भलाकुसारी गर्ने नै छु। त्यतिका लागि अलिकति बयानबाट जाउँ जस्तो पनि लाग्यो। तपाईँले गरेको काम र तपाईँको मुस्कानको एउटा बयान गरिदिन्छु। मन्द मुस्कान चाहिँ सधैँभरि ओठमा मुस्काइरहनु, घरको बुढो भए पनि बाहिर कहिले नजानु, सौता बढी भन्छन् त्यही भएर भन्दै
होइन, त्यस्तो छैन म।
होइन, त्यस्तो हुनुहुन्न सिरियलको लागि क्या।
हजुर हजुर
अनि तपाईँको अहिले 4-5 वर्ष भइसक्यो तपाईँले आबद्ध भएर काम गरेको होइन, अनुभव कस्तो छ अहिले तपाईँलाई?
हजुर।
अनि अनुभव मात्रै नभएर तपाईँलाई कस्तो खालको सन्देशहरू आउँछ, हाम्रो आदरणीय दर्शकबिनहरूले कस्तो खालको तपाईँलाई सुझाव सल्लाह दिनुहुन्छ?
अहिलेसम्म त उहाँहरूकै, हाम्रो दर्शकवृन्द श्रोताहरूकै होइन, उहाँहरूकै सहयोगले नै म यहाँसम्म आएको हो होइन। धेरै अब कमेडीबाट सुरु गरेको, अहिले हुँदा हुँदा मैले धेरै पहिले एउटा सिरियलबाट गरेको थिएँ भनेपछि अहिले धेरै सिरियलहरू गर्दै आइरहेको छु होइन। त्यहाँसम्म मुभी पनि गर्दैछु मैले होइन। यसरी नै उहाँहरूको साथ सहयोग पाएँ भने यहाँबाट नि अझ माथि उस्किन होइन, माथि जानु गर्छु। अनि उहाँहरूले अब धेरै सपोर्टहरू गरिरहनु भयो भने मैले अब राम्रो राम्रो आफूलाई पनि आफ्नो कमी कमजोरी के छ कस्तो छ होइन, त्यो पनि थाहा पाउने मौका पाउँछु।
पक्कै पनि आदरणीय दर्शकबिन, उहाँको कामलाई हेरेर, उहाँको काम र उहाँको क्षमतालाई हेरेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। एउटा उहाँले पनि भनिसक्नुभयो, कमेन्ट अनुसार नै म सुध्रिने मौका पाउँछु भन्ने कुरा उहाँले पुष्टि गरिसक्नु भएको छ। आदरणीय दर्शकबिन, म अन्त्य अन्त्यतिर छु, अन्त्यमा छुटिने बेलामा पनि थोरै केही कुराकानी राखेर म छुटिन चाहन्छु। अनि तपाईँलाई चाहिँ यो लाइनमा भनौँ न, एउटा साङ्गीतिक क्षेत्रभित्र तपाईँलाई आबद्ध बनाउने, तपाईँलाई साथ सपोर्ट दिने कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले सम्झिन सक्नुहुन्छ?
उहाँहरू हुनुहुन्छ होइन। सर्वप्रथम त मैले हाम्रो टेकेन्द्र कार्की हुनुहुन्छ, कमेडी ग्याङको डाइरेक्टर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँबाटै म यहाँसम्म आइपुगेको हो।
हजुर हजुर
त्यस्तै गरेर हाम्रो अर्को हुनुहुन्छ श्री शक्ति बराइली, अनि त्यस्तै गरेर हाम्रो सोम कुशवाहा हुनुहुन्छ मुभी डाइरेक्टर।
हजुर हजुर
र त्यस्तै गरेर अहिले मैले त्यसरी नै अब आफू अघि बढ्दै बढ्दै अहिलेसम्म अब हाम्रो भद्राज सर हुनुहुन्छ होइन।
हजुर
भद्राज उहाँले नि अब उहाँको पनि मैले धेरै सर्ट मुभीहरू भनौँ न, सर्ट मुभी त होइन त्यो होइन, एउटा डकुमेन्ट्री टाइपको हो तिजको। त्यस्तै अनि हाम्रो पन्ना अधिकारी हुनुहुन्छ होइन, उहाँसँग पनि मैले काम गर्ने मौका पाएँ होइन।
हजुर।
त्यस्तै गरेर अब धेरै अझ अग्रज हाम्रो कलाकार सरहरू होइन, उहाँहरूसँग नि काम गर्ने मौका पाइरहेको छु। यही लकडाउनले गरेर चाहिँ अहिले स्थगित भइरहेछ।
पक्कै पनि आगामी दिनहरूमा पनि यसरी काम गर्दै अगाडि बढ्दै गर्नुहोला भन्दै आजको बसाइबाट हामी छुटिन्छौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकबिन, म रमाइलो कुराकानीमा थिएँ, म हाँसेँ हँसाएँ, हँसाउनु पनि भयो मलाई। कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, मलाई चिन्ने, मलाई माया गर्ने, मलाई आशीर्वाद दिने सम्पूर्ण मेरा प्रिय दर्शकबिनहरूलाई गोर्खाली खबर हेरेर बस्नुहुने सम्पूर्णले लाइक, सेयर एवं सब्सक्राइब गरिदिनुहोला। र कहाँदेखि हेर्दै हुनुहुन्छ, देशबाट विदेशबाट जहाँबाट हुनुहुन्छ, कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला र सेयर पनि लाइक पनि सबै गर्नुहोला मेरो लागि भए पनि भन्दै आजको बसाइबाट छुटिन चाहन्छु। नमस्कार।